यसरी बनाउनु भयो भने एकजना बराबर 1.5 केजी खान सकिन्छ गाइस।
हो नि त, खाइन्छ।
त्यो त ज्यान हेर्न, ज्यान यहाँ ज्यान अनुसार त खान यार, खान।
ज्यान मात्रै हेरेर हुन्छ, खाना कम गाह्रो रहेछ। मैले माने हजुर, माने यो मुकबाङ गर्ने साथीहरूलाई एकदमै गाह्रो रहेछ साथीहरू। मैले माने हजुरहरूलाई एकदमै।
आज म चाहिँ भिडियोमा आउँदिनँ होइन साथीहरू, आज दिदीहरू खानुहुन्छ अरे, मलाई चाहिँ अलिक सन्चो छैन, अनि आज म दिदीहरूलाई देखाउनु गइरहेको छु है साथीहरू। हेरिदिनु होला भिडियो अन्तिमसम्म। आज पोर्क छ, अनि यहाँ देख्न सक्नुहुन्छ सलाद छ, अनि राइस छ, अनि लेमन जुस छ है। यहाँनिर पोर्क खाएपछि फेरि जुस त खानु पऱ्यो नि होइन, पोर्क काट्नलाई। ल त्यही नै हो, आज म चाहिँ आउँदिनँ, दिदीहरू आउनुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू।
हाम्रो भाइलाई माया गरिदिनु होला।
ए हामी अब सुरु गरौँ है साथीहरू।
ल सुरु गर्नु, सुरु गर्नु ल।
ल गाइस, अब सुरुमै हात भनेको चाहिँ मासुमा हालौँ है।
खाएँ ल भन्नु त पर्यो त सुरुमा त।
ए
हुन्छ,
अन्त त हात जाँदैन है।
फर्स्ट बाइट खाएँ ल, खै चेयर्स गरौँ न त।
आमा
चेयर्स।
चाहिँ
खै
आज त नसोचेको मिठो भएछ नि।
कागती हाल्नु मिठो छ है।
एकदम यार, क्या जुसी भएको है। क्या दामी यार। आज हामीले यत्रो खान सक्छ त,
हेरौँ है,
खाँदै जाऊँ होइन।
भाइले जस मिठो मिठो बनाउने के कहाँबाट आउने होला यस्तो बनाउनु।
कहाँबाट आउँछ होला है यस्तो कुक गर्न नि? हामी केटी मान्छे भएर नि यत्तिको आउँदैन है।
खोर्सानी बिर्सेछ यहाँ।
ए आफूलाई मनपर्ने है। ओहो
Thank you. मेरो फेभरेट है गाइस खोर्सानी चाहिँ।
एकदम फर्स्ट टाइम यार यसरी खानु खाएको है। त्यही पनि भाइको सिप के यो कहाँ हामीलाई आउँछ र। ल हाम्रो भाइलाई चाहिँ है सबैले माया गरिदिनु पर्यो, फलो गरिदिनु पर्यो, तपाईँहरूको मायाले नै अगाडि बढाउनु दिनु पर्यो। ल छिटो खाउँ है साथी हो, टाइम हुँदैन होइन, भिडियो लामो पनि बनाउनु भएन। किन हाँसेको?
खायौँ खानु, हाँसेर बस्छ।
खाऊँ न, फर्स्ट टाइम भएर मलाई चाहिँ एकदम मिठो लाग्यो है। हाँस पनि उठेको छैन, मलाई हाँस पनि उठेको छैन।
धेरै पाएको।
खाऊँ न खाऊँ ल, किन हाँसेको?
फेरि सेकेन्ड बाइट। चियर्स।
चेयर्स। फर्स्ट टाइम यार यस्तो मिठो खानु पाएको।
एकदम मिठो है।
यम्मी है। सलाद खाऊँ है, सलाद।
सलाद खानुपर्छ। मिठो है।
टाइट। यस्तो त लाइफमै नै टेस्ट गरेको थिएन क्या।
हो।
है।
मिठो।
राष्ट्रै।
थर्ड बाइट होला।
एकदमै।
अरू बेला हामीले नर्मल बनाउँछ नि, त्योभन्दा यो चाहिँ एकदम मिठो।
एकदमै पिठो क्या, कहाँ नर्मल बनाएको यस्तो टेस्ट हुन्छ त।
दुईजनालाई 2 केजी मासु।
मासु हेरौँ आज होइन, सकाउनु सक्छ सक्दैन, फर्स्ट टाइम हो।
खै त अझै सकाउनु भएन?
खाँदैछौँ भाइ।
धेरै टाइम पो लगायो त।
खाँदैछौँ।
मैले भए पनि सबै खाइसकेको अघि नै, के गर्नु, अलिक बिरामी छु म।
हाम्रो भाइको बानी परेको छ नि त।
खाना नि गाह्रै छ गाइज, जति भिडियो हेर्न सजिलो छ नि खाना उति गाह्रो छ
आज
गाह्रै छ।
गाइज, गाह्रो रहेछ।
खानु न मजाले, झ्याम्की झ्याम खानु न। तपाईँहरूको शरीर हेर्नु त्यस्तो डेन्जर डेन्जर छ अनि।
यहाँ बोडी हेर्न, बोडी।
ल दिनु दिनु, झ्याप्की झ्याप। दिदीलाई अलिकति पानी अप्ठ्यारो भयो कि यता राख्नु।
ठिक छ, एकदम ठिक छ।
ल सलाद पनि खानु टक्क।
म्याक्सिमम् मासु खाने हो क्या आज, मासु।
मासु मात्र खानु न, आज भातमा फोकस होइन कि, मासु मात्र फोकस, मासु मात्र फोकस गर्नुहोस् आज।
भातमा फोकस होइन हो।
सलाद जहिले खाइरहेछ, भात जहिले खाइरहेछ, आज स्पेसल मासु, म्याक्सिमम् मासु खाने हो।
ठुल्ठुलो गाँस हाल्नु न, धेरै सानो भयो।
यसको सट्टा छैन बियर।
बियर कहाँबाट ल्याउनु? त्यो जुस खानु न, यो काट्छ कि।
आजले यस्तै भयो, नेक्स्ट टाइम।
धन्यवाद भाइ फेरि पनि होइन।
अलिक फास्ट खानुपर्छ साथी, गफ भन्दा नि।
दिमाग दुख्यो क्या खाँदा खाँदा, त्यस्तै हुन्छ।
एकदम यहाँ चपाउन गाह्रो।
पोर्क खाने बेलामा त्यस्तै हुन्छ, दिमाग दुख्छ नि।
तर एकदम मिठो।
नर्मली हामीले होइन 5-6 पिस खाँदा अघाउने मान्छेले यसरी बनाउनु भयो भने एकजना बराबर 1.5 केजी खान सकिन्छ गाइस।
आज अन्त खाइन्छ।
कुन खाम कुन खाम
भन्ने भइसक्यो होइन, आउँदै पनि आयो।
अब चाहिँ सानो सानो छान्नु पऱ्यो गाइज।
अब त गिरगिर दुख्यो है।
दिमाग दुख्ने रहेछ गाइज धेरै नै।
एकदमै पेट भऱ्यो यार। अब चाहिँ नसक्ला भन्ने नै भइसक्यो अब चाहिँ।
गाइज आँखै पल्टिन लाग्छ। करिब करिब अब यो हाम्रो अन्तिम होला है, अब सकिँदैन।
अन्तिमै भइसक्यो यार, किनभने बानी छैन हाम्रो, फर्स्ट टाइम हो। तर यति मिठो बनाइदिनु भएको है मेरो भाइले, धेरै धेरै धन्यवाद।
फेरि अर्को च्यालेन्जमा फेरि बोलाउनु होला,
पनि
म बोलाइहाल्छु नि, तपाईँ यो खाएर सकाउनु न आज यो पोर्क सबै।
अलि हामी बानी नपरेर नसक्ने जस्तै भयो।
मजाले खानु न त भात हो, अझै बाँकी छ, आज नै खानु भएको छैन। अनि
सकिँदैन होला। अब 2 केजीमा हामीले
भात चाहिँ नखानु कि मासु मासु खानु न,
लगभग डेढ खाइछ खाइसक्यो।
1.5 केजी खाइसक्यो होइन। अब आधी किलो चाहिँ यसो भिडियो के अरे खाना बनाउने मान्छेलाई पनि दिनु पऱ्यो नि त होइन।
चाहियो नि होइन, अब नसकेपछि त्यस्तो पनि भन्नु पऱ्यो।
अब सकिँदैन होला यार है।
अब इन्डिङै गरौँ भाइ, सकेन है।
बिस्तारै खानु, बिस्तारै खानु,
अघि कति हँसिलो फेस थियो होइन, अहिले हेर यहाँ थाकेर गाह्रो छ खाना पनि। ओ my God, भयो होला है अब पुग्यो ल।
खानु न खानु अझै सलाद खानु न।
अब म मासु पनि सक्दिनँ, यो मासु पनि सक्दिनँ, भात पनि सक्दिनँ, पुग्यो। जति ज्यान छ नि त्यो अनुसार म खान सक्दिनँ क्या खास।
नसक्ने रहेछ क्या।
यो मेरो भनेको एकदम सन्तोकी ज्यान हो,
खानदानी ज्यान पनि त हो नि।
खानदानी ज्यान भने पनि भयो। ल हजुर नमस्कार।
पुग्यो।
कस्तो
आज मैले के बुझेँ भने गाइस, खाने काम पनि गाह्रै रहेछ।
हामीले हेर्दा चाहिँ है
जति हेर्दा सजिलो छ, खाना उति गाह्रो रहेछ गाइस। एकचोटि सबैले चाहिँ ट्राई गर्नु होला।
हाम्रो भाइको केन्जी फ्रुटको लागि होइन,
केजी फुडी।
केन्जी फुडी,
फुडी
केन्जी फुडीलाई माया गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला
होइन, सेयर गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै माया धेरै गरिदिनु होला होइन।
युट्युब च्यानलमा है गाइस।
खाना यार, खा, त्यति त सिधाउनु पऱ्यो नि। तेरि मुखमा बसेपछि त्यो त ज्यान हेर्न, ज्यान यहाँ ज्यान अनुसार त खान यार, खान।
ज्यान मात्रै हेरेर हुन्छ, खाना कम गाह्रो रहेछ। मुकबाङ गर्नेहरूलाई सोध्नु न है गाइज, कति गाह्रो छ खानालाई। यहाँ यत्तिकै खा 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 भनेर हुन्छ, खानालाई कम गाह्रो रहेछ।
त्यो चाहिँ हुन्छ।
अबदेखि त्यो बच्चाहरूलाई मलाई होस्, मुकबाङ गर्नेहरूलाई होस्, जज नगर्ने, खाऊ खाऊ नभन्ने।
नहोला,
खाना कति गाह्रो रहेछ थाहा भयो होला नि आज।
धेरै गाह्रो यार। आज फर्स्ट टाइम, फर्स्ट टाइम।
अनि है साथीहरू, हजुरहरूलाई थाहा छैन कति गाह्रो छ, त्यत्तिकै भन्छ ज्यान मात्रै हेरेर हुन्छ।
ज्यान हेरेर त खानुपर्ने यार आज त।
ज्यान त हात्तीको पनि ठुलो छ त।
त्यो चाहिँ हो।
अनि मैले माने हजुर, माने यो मुकबाङ गर्ने साथीहरूलाई एकदमै गाह्रो रहेछ साथीहरू। मैले माने हजुरहरूलाई एकदमै गाह्रो छ। जस मेरो अन्तिम कुरा भनेको लास्टै गाह्रो रहेछ गाइज।
गाह्रो छ हो।
यति, नमस्ते।